सबैजनालाई जय मसीह। अराइज एन्ड साइन मिनिस्ट्रीमा तपाईलाई स्वागत छ। अनि साँच्चै नै हामीले यी दिनहरूमा चाहिँ हितोपदेशको पुस्तकबाट हामीले हेरिरहेका थियौँ। अनि हुन्छ, हामी आज फेरि पनि यो प्रभावबाट हामी पढ्नेछौँ। 3 अध्यायलाई हामीले हेरिरहेका थियौँ। हुन्छ, आज हामी हेर्नेछौँ। अनि यो वचनलाई हेर्नभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान जिउँदो अनुग्रहकारी दयालु पवित्र परमेश्वर, यसगरी फेरि पनि हामी तपाईँ परमेश्वरको अगाडि आउँदछौँ। तपाईँ साँच्चै नै सर्वशक्तिमान, सर्वव्यापी हो। तपाईँ चाहिँ अति महान भन्दा पनि महान परमेश्वर हुनुहुन्छ। यसगरी प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु आज जतिजना पनि प्रभु आज हामीसित जोडिएका छन्, प्रभु जतिले पनि यो भिडियोलाई हेरिरहेका छन्, प्रत्येकलाई प्रभु आज तपाईँको ज्ञानले, तपाईँको बुद्धिले भर्नुहोस्, तपाईँको समझ शक्तिले भर्नुहोस् प्रभु जी। आज हो, आज समझ शक्ति, आज बुद्धि तपाईँबाट नै आउँछ प्रभु। सबै कुरा तपाईँबाट नै आउँछ प्रभु। तपाईँ बाहेक हामी के पनि गर्न सक्दैनौँ। अनि यो वचनको अर्थहरू हामीलाई दिनुहोस् प्रभु। हामीलाई दिन प्रतिदिन प्रभु तपाईँमा अगाडि बढाउँदै लानुहोस्। तपाईँको वचन चाहिँ हाम्रो हृदयको पाटीमा हामी लेख्दै राख्न सकौँ प्रभु। आज हो दुष्टले नचोरेको होस् यो वचनहरू प्रभु। हामीलाई एकदमै त्यो रिमेम्बरिङ पावरहरू हामीलाई दिनुहोस् प्रभु। अनि तपाईँको आशिषले हामीलाई भर्नुहोस्। जतिजनाले हेरिरहेका छन् प्रत्येकलाई तपाईँको अनुग्रह, तपाईँको दया, तपाईँको आशिषलाई बोल्दछु। धन्यवाद, धन्यवाद येशूको नाममा, आमेन। हुन्छ, हामीले 3 अध्यायको है, प्रभव 3 अध्यायको 12 सम्म हामीले हेरिसकेका छौँ। अनि आज हामी 13 देखि हामी पढ्नेछौँ। यहाँनिर भनेको छ, बुद्धि पाउने र समझशक्ति प्राप्त गर्ने मानिस सुखी रहन्छ, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसबाट हुने फाइदा सुनभन्दा बढी हुन्छ। त्यो मुगा मोतीभन्दा पनि बहुमूल्य हुन्छ र तेरा सबै रत्नहरू त्यसको बराबरी हुन सक्दैन। बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र यश हुन्छन्। त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटोहरू उन्नतितिर लाग्छन्। त्यसलाई समात्नेहरू सबैका निम्ति त्यो जीवनको सहारा हो र त्यसलाई बलियो गरी समात्नेहरू सुरक्षित रहन्छन्। बुद्धिले नै परमप्रभुले पृथ्वीको जग बसाल्नुभयो र समशक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। उहाँको सामने गहिरा सागरहरू फुटी निस्किएर बादलहरूबाट शीत झरे। 21। हे मेरो छोरो, आफ्नो योग्यता र विवेकको रक्षा गरिराख। तेरो दृष्टिबाट ती फुत्केर जान नपाउन्। ती तेरो आत्माको प्राण र तेरो छातीमा हार झैँ हुनेछन्। तब त आफ्नो बाटोमा निष्फिक्री हिँड्नेछस् र तेरा खुट्टाले ठेस खाने छैन। त बस्दा डराउनु पर्ने छैन, त सुत्दा तँलाई मिठो निद्रा लाग्नेछ। मूर्खहरू भयभीत हुँदा अथवा दुष्टहरूमाथि विनाश आइलाग्दा तँ नडरा, किनभने परमप्रभु तेरो छेउमा हुनुहुनेछ। उहाँले तेरो खुट्टालाई पासोदेखि जोगाउनुहुनेछ। आमेन। साँच्चै नै हामी यहाँनिर हेरिरहेका छौँ बुद्धि है, परमेश्वरको आज बुद्धि चाहिँ आज हामीले कहाँबाट पाउन सक्छौँ है? बुद्धि भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है। यहाँनिर प्रभुले चाहिँ आज बुद्धिको कुरा गर्नुभएछ है। बुद्धि पाउने र समशक्ति प्राप्त गर्ने मानिस सुखी रहन्छ। आज जसले चाहिँ बुद्धि प्राप्त गरेको छ है, त्यो मानिस चाहिँ एकदमै र समशक्ति प्राप्त गर्ने मानिस चाहिँ सुखी रहन्छ भनेर यहाँ बाइबलले भनेको छ है। अनि आज बुद्धि है, आज हामी बुद्धि चाहिँ कहाँ पाउँछौँ है? कसले हामीलाई बुद्धि दिन्छ? आज बुद्धि दिने चाहिँ आज परमेश्वर हुनुहुन्छ है। हामीले अगाडि पढ्दै थियो हितोपदेश 1:7 यहाँनिर भनेको चाहिँ परमप्रभुको भय ज्ञानको सुरु हो। जब हामी परमेश्वरको भयलाई मान्दछौँ है, तब चाहिँ है हामीले चाहिँ प्रभुले चाहिँ हामीलाई त्यो ज्ञान अनि बुद्धिले भर्दै लानुहुन्छ है। त्यो ज्ञान चाहिँ प्रभुले आज दिनुहुन्छ। अनि प्रभुले भन्नुभएको छ है आज यहाँनिर चाहिँ, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसबाट हुने फाइदा सुनभन्दा बढी हुन्छ। आज बुद्धि प्राप्त गर्नु चाहिँ आज सबै चाँदीहरूभन्दा है, सबै रत्नहरूभन्दा पनि आज असल हो भनेर चाहिँ आज बाइबलले भनिरहेको छ है। अनि यहाँनिर हामी हेर्दछौँ भजन संहिता 119मा, अनि भजन संहिता 119को यहाँनिर भनेको छ 119 को 72मा, तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति हजारौँ सुन र चाँदीभन्दा असल छ। यहाँ दाउदले भन्दा चाहिँ परमेश्वरको मुखबाट निस्केको व्यवस्था है, आज परमेश्वरको मुखबाट चाहिँ त्यो बुद्धिको कुराहरू निस्किन्छ है, समझशक्तिको कुराहरू आज परमेश्वरले आज सिकाउनुहुन्छ। अनि दाउदले भनिरहेको छ कि हजारौँ सुन र चाँदी है, त्यसलाई हामी तुलना गर्न सक्दैनौँ, अनि सुन र चाँदीभन्दा पनि आज बहुमूल्यको छ भनेर यहाँ भनिरहेको छ है। यहाँनिर 14मा, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसबाट हुने फाइदा सुनभन्दा बढी हुन्छ। आज सुन र चाँदीभन्दा पनि है एकदमै परमेश्वरको बुद्धि है, परमेश्वरबाटको ज्ञान चाहिँ एकदमै बहुमूल्यको हुन्छ भनेर चाहिँ यहाँनिर भनिरहेको छ है। त्यो मुगा मोतीभन्दा पनि बहुमूल्य हुन्छ र तेरा सबै रत्नहरू त्यसको बराबरी हुन सक्दैन। आज सबैभन्दा पनि है परमेश्वरको बुद्धि, परमेश्वरको ज्ञान चाहिँ आज त्यो रत्नहरूसित आज हामी तुलना गर्न सक्दैनौँ। एकदमै बहुमूल्य छ परमेश्वरको बुद्धिहरू है, बुद्धिका कुराहरू, परमेश्वरको वचनहरू है, एकदमै त्यो चाहिँ आज बहुमूल्य छ है। त्यसो त सुन चाँदीहरू कुनै पनि कुरा चाहिँ आज हामी तुलना गर्न सक्दैनौँ है, यति साह्रो बहुमूल्य छ परमेश्वरको वचन चाहिँ। अनि यहाँनिर दाउदले भन्दछ भजन सङ्ग्रह 119 को 103मा है, तपाईँका वचनहरू मेरो स्वादमा कति गुलिया छन्, मेरो मुखमा महभन्दा मिठा छन्, अनि तपाईँकै आदेशहरूद्वारा म बुद्धिमान हुन्छु, यसकारण सबै झुटा मार्गहरू म घृणा गर्दछु है। तपाईँको वचन चाहिँ महभन्दा पनि मिठो छ, स्वादमा एकदमै गुलियो छ, अनि तपाईँकै आदेशहरूद्वारा चाहिँ आज म बुद्धिमान हुन्छु भनेर चाहिँ यहाँ दाउदले भन्दछ है। अनि बुद्धि प्राप्त गर्नु चाहिँ आज सुन चाँदी प्राप्त गर्नुभन्दा पनि असल छ, एकदमै बहुमूल्य छ बुद्धि है। बुद्धि चाहिँ आज हामीले प्राप्त गर्नु परेको छ, अनि परमेश्वरले त्यो ज्ञान र बुद्धि हामीलाई दिनुहुन्छ है। अनि यहाँ 16मा भनेको छ, बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र यश हुन्छन्। आज धन है, यश, आज सबै कुरा हामी चाहिँ पाउन सक्छौँ है। बुद्धि प्राप्त गर्नेले चाहिँ आज सबै कुरा पाउँदछ। अनि प्रभुले चाहिँ आज हामीलाई त्यो हामीलाई दिनु चाहिँ परमेश्वरले चाहिँ आज धन सम्पत्ति है सबै कुरा चाहिँ परमेश्वरले आज हामीलाई दिनुहुँदो रहेछ। अनि हामी हेर्नेछौँ भजन संहिता। अनि प्रभुले चाहिँ आज हामीलाई सिकाउनुहुन्छ है, त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटोहरू उन्नतितिर लाग्दछन्। अनि भजन संहिता 32 को 8ले भन्दछ, भजन संहिता साम 32 को 8मा भन्दछ, म तँलाई शिक्षा दिनेछु र तैँले कुन मार्गमा चल्नुपर्ने हो सो म तँलाई सिकाउनेछु, तँमाथि नजर राखेर म तँलाई सल्लाह दिनेछु। आज परमेश्वरले चाहिँ आज हामीलाई शिक्षा दिनुहुन्छ है, ज्ञानको कुरा प्रभुले चाहिँ आज हामीलाई सिकाउनुहुन्छ। यहाँ भनिरहेको छ है, म तँलाई शिक्षा दिनेछु र तैँले कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई सिकाउनेछु, तँमाथि नजर राखेर म तँलाई सल्लाह दिनेछु। आज सर सल्लाह है, बुद्धि चाहिँ हामी आज परमेश्वरले हामीलाई दिनुहुन्छ है। समझ शक्ति आज परमेश्वर कहाँ हामी पाउँदछौँ। अनि यहाँनिर है 19मा भनेको छ, बुद्धिले नै परमप्रभुले पृथ्वीको जग बसाल्नुभयो र समझशक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। आज है हामी हेर्दछौँ है, आज कति है सबै चाहिँ यति सुन्दर छ है। जब हामी यो प्रभुले बनाएको है रचनालाई हामी हेर्दछौँ है, कति है सुन्दर छ, अचम्म रीतिले बनेको छ है। अनि यो चाहिँ एकदमै परमेश्वरले बुद्धिले नै आज बसाल्नु भएको छ है। एकदमै है परमेश्वर चाहिँ बुद्धिले परिपूर्ण भएको हुनुहुन्छ र समझशक्तिले उहाँले आकाश त्यसको ठाउँमा राख्नुभयो है। परमेश्वरको बुद्धि, परमेश्वरको समझशक्ति चाहिँ आज हामी तुलना नै गर्न सक्दैनौँ है। यति साह्रो गहन छ है। उहाँले चाहिँ यो है आफ्नो बुद्धिले नै आज यो संसारलाई आज बनाउनु भएको छ है। उहाँको ज्ञानले गहिरा सागरहरू फुटी निस्केर बादलहरूबाट सिन्छ अरे। एकदमै परमेश्वर चाहिँ ज्ञानी हुनुहुन्छ है। आज प्रभुले चाहिँ आज यति साह्रो गहिरा गहिरा सागरहरू बनाउनु भएको छ है। बादलहरू हामी हेर्छौँ है, यति सुन्दर रीतिले प्रभुले यो सबै कुरा चाहिँ एउटा पर्फेक्ट प्रभुले बनाउनु भएको छ। अनि यो बनाउनु चाहिँ आज परमेश्वर हुनुहुन्छ है, आफ्नो बुद्धिले उहाँले बनाउनु भएको छ। अनि साँच्चै नै हामी 21 हेर्छौँ है, यहाँनिर भनिरहेको छ, हे मेरो छोरो, आफ्नो योग्यता र विवेकको रक्षा गरिराख, तेरो दृष्टिबाट ते फुत्केर नजाउन्, ती तेरो आत्माको प्राण र तेरो छातीमा हार झैँ हुनेछस्। हे मेरो छोरो, आफ्नो योग्यता र विवेकको रक्षा गरिराख। अनि आज हामीले चाहिँ परमेश्वरलाई है, परमेश्वरले त्यो ज्ञान र बुद्धि चाहिँ आज परमेश्वरले दिनुहुन्छ है। आज जसले चाहिँ परमेश्वरसित डर भइराख्दछ है, त्यसलाई चाहिँ प्रभुले आज त्यो ज्ञान र बुद्धिले भर्नुहुन्छ है। यहाँनिर भजन संहिता 111:10 भनेको चाहिँ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, उहाँको आज्ञा मान्नेहरू सबैको असल समझ हुन्छ। परमप्रभुको भय नै ज्ञानको सुरु हो, उहाँको डर है, उहाँको आज्ञा मान्नेहरू सबैको असल समझ हुन्छ। परमेश्वरको डर नै एकदमै ज्ञानको सुरु हो है। अनि परमेश्वरले चाहिँ आज त्यो ज्ञानहरू हामीलाई चाहिँ दिनुहुन्छ। अनि भजन संहिता 119:130 यहाँनिर भनेको छ, तपाईँको वचनको अर्थले ज्योति चम्काउँछ, त्यसले निर्बोध मानिसलाई समझ दिन्छ। परमेश्वरको वचनको अर्थले चाहिँ आज ज्योतिहरू चम्काउँछ अनि निर्बोध मानिसहरूलाई चाहिँ यसले समझ दिँदछ। अनि परमेश्वर चाहिँ एकदमै है, परमेश्वर चाहिँ एकदमै बुद्धिको भण्डार है। आज त्यो एकदमै परमेश्वर कहाँ चाहिँ त्यो ज्ञान र बुद्धि है, समझ शक्ति छ। अनि परमेश्वरले आज दिनुहुन्छ है, जसले चाहिँ उहाँको भय मान्दछ, डर मान्दछ, आज त्यसलाई चाहिँ आज परमेश्वरले त्यो बुद्धि है, त्यो समझ शक्ति, आज त्यो ज्ञान चाहिँ परमेश्वरले आज हामीलाई दिनुहुन्छ है। अनि यहाँ भनेको छ, आफ्नो योग्यता र विवेकको रक्षा र तेरो दृष्टिबाट ती फुत्केर नजाउन्, ती तेरो आत्माको प्राण र तेरो छातीमा हार झैँ हुनेछ। अनि प्रभुले भन्नुभएको छ है, हामीले अस्ति पनि पढ्दै थियौँ, तेरो विश्वास र भक्तिले तँलाई कहिले नछोडुन्, तर तैँले आफ्नो गलामा बाँधिराख। अनि परमेश्वरलाई विश्वास र भक्ति साथ आज हामीले परमेश्वरको वचनहरूलाई है एकदमै हामीले गलामा चाहिँ आज त्यो हार जस्तै आज हामीले बाँधिराख्नु परेको छ है। आज हाम्रो गलाबाट चाहिँ आज फुत्केर जान दिनु हुँदैन। ती तेरो आत्माको प्राण र तेरो छातीमा हार झैँ हुनेछ, तब त आफ्नो बाटोमा निस्फिक्री हिँड्नेछस् र तेरा खुट्टाले ठेस खाने छैन, त बस्दा डराउनु पर्ने छैन, त सुत्दा तँलाई मिठो निन्द्रा लाग्नेछ है। यहाँनिर जब परमेश्वरको डर र भय हामी राख्छौँ है, परमेश्वरमा हामी पूर्ण रूपले हामी भरोसा गर्छौँ, परमेश्वरको आज्ञालाई हामी पूर्ण रूपले पालन गर्छौँ भने चाहिँ आज प्रभुले भन्नुभएको छ यहाँनिर तेरो खुट्टाले चाहिँ आज ठेस खाने छैन है, तँ चाहिँ डराउनु पर्ने छैन है। अनि तँलाई चाहिँ त शुद्ध मिठो निन्द्रा लाग्नेछ। आज मानिसहरू कतिजनालाई है, मानिसहरूलाई आज निन्द्राहरू लाग्दैन है, डरले। जब हाम्रोमा डरहरू हुन्छ, भय हुन्छ, त्रास हुन्छ, हामीलाई चाहिँ निन्द्रा लाग्दैन, रातभरि हामी सुत्न सक्दैनौँ है। तर प्रभुले चाहिँ आज के भनेको छ है, त सुत्दा तँलाई चाहिँ मिठो निन्द्रा लाग्नेछ। जब हामी परमेश्वरमा है, परमेश्वरको आज्ञालाई पालन गर्छौँ, परमेश्वरले त्यो वचन है, त्यो बुद्धिहरू चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ, समझ शक्ति दिनुहुन्छ। परमेश्वरको डर राख्नेलाई चाहिँ आज प्रभुले आज त्यो ज्ञानले आज भरिदिनुहुन्छ। परमेश्वरको डर नै बुद्धिको प्रथम खुड्किलो हो। अनि आज परमेश्वरमा हामी ढुक्क हुन सक्छौँ। अनि यहाँ 25 भनेको छ, मूर्खहरू भयभीत हुँदा अथवा दुष्टहरूमाथि विनाश आइलाग्दा त नडरा, किनभने परमप्रभु तेरो छेउमा हुनुहुन्छ, उहाँले तेरो खुट्टालाई पासोदेखि जोगाउनुहुन्छ। अनि प्रभुले चाहिँ आज हाम्रो खुट्टालाई चाहिँ त्यो पासोहरूदेखि जोगाउनुहुन्छ है।
प्रभुले चाहिँ आज हाम्रो खुट्टालाई चिप्लनदेखि चाहिँ आज जोगाउनुहुन्छ। यहाँनिर भजन संहिता 25मा यहाँ भनेको छ, 25को यहाँ 12मा भनेको छ, परमप्रभुको डर मान्ने मानिस को छ? आफूले छान्नु भएको मार्गको शिक्षा उहाँले त्यसलाई दिनुहुनेछ। त्यसको आत्मा शान्तिमा रहनेछ र त्यसको सन्तानले त्यसमा अधिकार ल्याउनेछन्। उहाँसँग डराउनेहरूसँग नै परमप्रभुको घनिष्ठता रहन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताउनुहुनेछ। अनि जब है परमेश्वरको डर राख्ने मानिसलाई चाहिँ के भनेको छ यहाँनिर चाहिँ, डर राख्ने मानिसलाई नै प्रभुले आफ्नो शिक्षाहरू दिनुहुन्छ है। अनि त्यसको आत्मा चाहिँ एकदमै शान्तिमा रहन्छ है भनेको छ। अनि प्रभुले यसको सन्तानलाई चाहिँ आज देश अधिकार गर्न दिनुहुन्छ। अनि उहाँसित जो चाहिँ डराउँछ है, उहाँसँग डराउनेहरूसँग नै परमेश्वरको घनिष्ठता रहन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताउनुहुन्छ। प्रभुले जो प्रभुसित हामी डराउँछौँ भने चाहिँ प्रभुले चाहिँ आफ्नो करारहरू हामीलाई बताउनुहुन्छ। अनि प्रभुले त्यो मानिसलाई चाहिँ शिक्षाहरू दिनुहुन्छ। अनि प्रभुले चाहिँ त्यो शान्ति आनन्दले प्रभुले भर्नुहुन्छ। हुन्छ, हामी आजको वचनलाई चाहिँ हामी यहाँनिर राख्नेछौँ। हामीले पढेका छौँ हितोपदेश 3को 26सम्म हामीले पढेका छौँ है। प्रभु चाहिँ आज हाम्रो छेउमा हुनुहुन्छ है। 26 पद, उहाँले तेरो खुट्टालाई पासोदेखि जोगाउनुहुन्छ है। प्रभुले चाहिँ आज परमेश्वरको डर भए हामी राख्छौँ भने चाहिँ प्रभुले आज हामीलाई चाहिँ सबै कुरादेखि, पासोहरूदेखि चाहिँ प्रभुले बचाउनुहुन्छ है, छुटकारा दिनुहुन्छ। हाम्रो खुट्टाहरू चाहिँ चिप्लने छैनन्। हुन्छ, तपाईँलाई धन्यवाद छ तपाईँले वचनलाई सुनिदिनु भएको निम्ति। अनि हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, यो वचनद्वारा हामीसित बोल्नुभएको छ। अनि प्रभु साँच्चै नै तपाईँको ज्ञानले, तपाईँको बुद्धिले हामीलाई भर्नुहोस्। साँच्चै नै है हितोपदेशमा भनेको छ कि परमेश्वरको डर नै बुद्धिको प्रथम खुड्किलो हो 1:7मा। साँच्चै नै प्रभु हामीलाई त्यो ज्ञान अनि बुद्धिले भन्नु। जतिजना पनि आज प्रभु भिडियोलाई हेरिरहेका छन्, तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको शक्ति सामर्थ्यले भर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद दिँदै प्रभु यो बिन्तीलाई यीशुको नाममा माग्दछु, आमेन।